यो जुन चाहिँ आज बेडलाइन क्रिस्चियन सोसाइटीको 2 दिने वार्षिक सम्मेलन हुन गइरहेछ, अनुअल कन्भेन्सन, यसको लागि हाम्रा तयारी गरिराख्नु भएको छ। र यसैको तपाईँहरू यहाँ हामीले तपाईँहरू जहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। हुन्छ सर, जय मसीह सबैलाई। म स्वागत गर्न चाहन्छु। जय मसीह विवेक सर। हजुर, कस्तो भइरहेको छ तपाईँको प्र्याक्टिस, जुन कोयर प्र्याक्टिस भइरहेको छ? हजुर, अनि तपाईँको ओपिनियन कन्भेन्सन कस्तो किसिमको हुन्छ जस्तो लाग्छ? तपाईँको आफ्नो विचार यहाँ व्यक्त गरिदिन म अनुरोध गर्दछु। तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै, तपाईँ अहिले के गर्दै हुनुहुन्छ, यहाँ के प्रोग्राम प्र्याक्टिसमा हुनुहुन्छ?
हाम्रो यो भोलिको कार्यक्रमको लागि प्र्याक्टिस हुँदैछ भन्नुपर्दाखेरि, त्यसको लागि हामी रिहर्सल गर्दैछौँ।
हजुर, तपाईँको एक्सपेक्टेसन कस्तो रहेको छ भोलिको सेवालाई लिएर, भोलिको यो जुन कन्भेन्सन हुन गइरहेको छ यसको लागि लिएर तपाईँको एक्सपेक्टेसन कस्तो रहेको छ?
मेरो भोलि आशिषित होस् सङ्गति।
हजुर।
अनि भोलि हाम्रो गानाहरू नबिग्रोस्, त्यही हो।
हुन्छ, तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यहाँ भाइहरू हुनुहुन्छ, निश्चल, राहुल र यहाँ हाम्रो सचिन। तपाईँहरूलाई एकमुष्टमा स्वागत गर्न चाहेँ। तपाईँलाई welcome छ मेरो युट्युब च्यानलमा। र भोलिको प्रोग्राम जुन अनुअल कन्भेन्सनलाई लिएर तपाईँहरूको एक्सपेक्टेसन कस्तो रहेको छ?
रमाइलो लागिरहेको छ। आशा गर्छौँ भोलिको दिन असल हुनेछ, आशिषित हुनेछ।
Praise the Lord. र तपाईँहरूलाई म एकमुष्टमा स्वागत गर्न चाहन्छु। उहाँ हुन्छ ललिता बस्नेत, सरी ललिता थापा, अनन्या राई, सोना राई र यता हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूलाई एकमुष्टमा म जय मसीह अनि स्वागत गर्न चाहेँ।
जय मसीह।
तपाईँहरूको भोलिको लागि एक्सपेक्टेसन कस्तो रहेको छ र भोलिको प्रोग्राम कस्तो हुन्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ?
एकदमै राम्रो हुन्छ होला भन्ने हामीलाई लागेको छ। हाम्रो प्र्याक्टिसहरू पनि हामीले राम्ररी गरिरहेको छौँ।
हुन्छ, तपाईँहरूलाई विशेष र यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।
सबैमा जय मसीह। अनि अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ, यो बेरलाङ क्रिस्चियन सोसाइटी। बेरलाङ क्रिस्चियन सोसाइटीले हरेक वर्ष अनुअल कन्भेन्सन, यो वार्षिक सम्मेलन गर्ने गर्छ। यो चर्चको नाम चाहिँ हो ज्योति चर्च, भालुखुँडीमा रहेको छ। तपाईँले ब्यानरमा पनि देख्न सक्नुहुन्छ र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो एउटा प्रभुको काम भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई जय मसीह। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ दीपक एलिसा युट्युब च्यानल। यदि तपाईँहरू हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरू सबैको परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।